हेर्न सक्नुहुन्छ खेतको धानको बारीहरू सर कपडा पुरै हेर्नु रातो रातो भइरह। ओए, कस्तो ठुलो खाल्टो। So hello guys, welcome to my new vlog. अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज पनि फेरि म नयाँ भिडियो लिएर आएको छु। अनि आज चाहिँ सिधै खेतको गराबाट आएको छु, किनभने चाहिँ आज चाहिँ म मोटर भ्लगिङ गर्ने भनेको छु। यो चाहिँ मेरो फर्स्टै हुन्छ है, किनभने चाहिँ मैले योभन्दा पहिला त गरेको थिएन नि त, त्यही भएर अहिले चाहिँ सब सेटअप पनि बनाइसकेको छु। त्यही भएर सिधै तपाईँलाई देखाउँछु भनेर। यहाँ छ बाइक मेरो जुन चाहिँ, अनि यो चाहिँ नयाँ हेलमेट। मैले तपाईँहरूलाई भिडियोमा हेलमेट किन्छु भनेको थिएँ नि त, किनी पनि सकेँ, जुन चाहिँ मलाई पऱ्यो 3500 रुपियाँ। अनि साइडमा छ यसलाई के भन्छ खै, यस्तो गोप्रो अड्डाउने गोप्रो ह्यान्डल हो, यस्तो के भन्छ, यो पनि सेटअप गरिसकेको छु। अनि साथमा चाहिँ इयरफोनहरू सब जुगाड गरिसकेको छु। अब चाहिँ म गर्छु मोटर भ्लगिङ, किनभने अब हुन्छ नि ट्राई गर्नुपर्छ सबै चिज, त्यही भएर त्यही नै हो। अब चाहिँ यहाँबाट हामी जान्छौँ तलतिर, म एक्लै जान्छु तलतिर। अहिले त मसँग कोही पनि आएको छैन, किनभने सब आफ्नो काममा गइसके, भन्नु खोजेको बिजी भएको थिएँ, त्यही भएर म एक्लै थिएँ खालि, अनि त्यही भएर आइहालेँ। त्यही नै हो। यहाँ हेर्न सक्नुहुन्छ खेतको धानको बारीहरू सर। अहिले त धान सबै नि काटेर पनि भ्याइसक्यो, अनि त्यसपछि फेरि गहुँ के लगाएछन् कि, त्यही भएर यहाँ टुसाहरू आइरहेको छ। त्यही नै हो। अब चाहिँ म सेटअप गर्छु, त्यसपछि तपाईँहरूलाई देखाउँछु। अनि यहाँ म कस्तो राम्रो ठाउँमा चाहिँ भिडियो बनाउनु रुकिरहेको थिएँ कि सर, यहाँ कुलो छ, यता चाहिँ आमाले काम गरिरहनु भएको छ, त्यही भएर यहाँ देख्न सक्नुहुन्छ। यी यो मोबाइल अड्काउने पनि राखिसकेँ। अब चाहिँ यही मोबाइल अड्काउँछु, त्यसपछि सिधै हेलमेटबाट। सो गाइज, अहिले चाहिँ तपाईँहरूले देख्नुभयो होला म हेलमेटबाट भिडियो बनाइरहेको छु, किनभने अब फाइनली सेटअप पनि बनिसक्यो नि त, त्यही भएर अहिले चाहिँ मैले बल्ल बल्ल सेटअप गरेँ कि, किनभने अघिदेखि कस्तो गाह्रो भइरहेको थियो कि खै, किन मैले फेरि अरूले भन्छ नि युट्युबहरू हेर्ने यताउता के गरेको थिएन, त्यही भएर पहिल्यै बाँधेर आएको थिएँ। अनि त्यसपछि मोबाइल सेटअप इयरफोन यताउता गर्दा त कति गाह्रो भइरहेको, बल्ल बल्ल सेटअप भयो कि, त्यही भएर कस्तो खुसी लाग्छ कि सेट आफ्नो काम मेहनत अघिदेखि नबनेको काम बनिसक्यो भनेपछि कस्तो खुसी लाग्ने रहेछ। त्यही नै मलाई पनि बहुत खुसी लाग्यो। अब चाहिँ म एकैछिन जान्छु तलतिर साइडतिर, किनभने यतातिर यो पुरै गाउँ पाखा हो नि त, त्यही भएर कस्तो भाइब्स आउँछ कि गाउँको, त्यही भएर अब त्यहाँ तोरीहरू लगाएर देख्न सक्नुहुन्छ यता साइडतिर। बाटो त जे होस् गाउँ भने पनि बाटो चाहिँ पिच रहेछ है, त्यो भए पनि मजा आउने रहेछ। जे होस् यस्तो मोटर भ्लगिङ भनेको त कति आनन्द के, मस्त बोल्दै चलायो होइन, एक्लै भए नि भुलिने रहेछ के, साथी चाहिने रहेछ त्यस्तो, किनभने चाहिँ क्यामेरासँग बोल्दा बोल्दै साथी भइहाल्छ होइन। त्यही हो, अहिले नि मैले जुन गरिरहेको छु मेरो साथी क्यामेरा बनिरहेको छ, त्यही भएर यहाँ त धानहरू काटिसकेको सब गरिसकेको रहेछन्, अनि खनेर फेरि अरू रोप्न थालिसकेको रहेछन्। यो चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ मैले भन्नै भुलेछु हजुरहरूलाई, यो चाहिँ हामी पहिला बस्ने ठाउँ हो होइन, जहाँ चाहिँ हामी एकदम घुम्न आउँथ्यौँ हिँड्दै, किनभने बाइक थिएन त्यति बेला, त्यही भएर अहिले चाहिँ म आएको छु फुल कच्ची कच्ची बाटोमा। अघिसम्म त पिच भनेको थिएँ, खै पिच भनेको भएर होला अहिले त कच्ची सुरु भयो। लौ पुरै कच्ची रहेछ, केही छैन, चलाइन्छ, हामी त हेभी राइडर हो। ओए कस्तो ठुलो खाल्टो, एक त त्यही माथि एक त हेलमेटले पुरै आँखा ढाकिदिइसकेको छ। त्यो अहिले चाहिँ म यहाँ एकैछिन बसेको थिएँ, किनभने यो हेलमेट कस्तो मिलेकै थिएन कि, त्यही भएर खै अब मिल्छ कि हेरौँ, ट्राई गरौँ। कस्तो तल झरिरहेको छ कि खै कसरी बन्छ होला, म त मेसै पाएन। ट्राई गरौँ होइन, बने बन्छ नबने अब पनि बन्छ, जसरी नै बन्नु पऱ्यो कि। अहिले चाहिँ एकदम कच्ची नै कच्ची बाटो छ, किनभने अघि त मैले पक्की भनेको थिएँ, खै त्यही भनेको भएर हो कि मलाई उल्टे साबित गर्न खोजेको यो बाटोले नि, पुरै कच्ची नै कच्ची सुरु भयो। अनि त्यही माथि खाल्टै खाल्टो, बाफ्रे बा, यो प्योर गाउँको एक्सपिरियन्स भइरहेको अहिले त। यहाँ त नुहाएको छन्, यस्तो जाडोमा नि नुहाएको यत्रो बच्चाहरू नाङ्गे, त्यही पनि हामीले त पुरा बार हेर्नुपर्छ अब नुहाउँदा पनि, किनभने यस्तो चिसो पानी छ, त्यस्तो बार भन्नाले त्यस्तो त होइन, फेरि जस हुन्छ नि घाम कुर्नुपर्छ कि। बच्चाहरू कराइरहेछन्, मेरो त पुरै हेलमेटले त कस्तो भइरहेछ, अप्ठ्यारो अप्ठ्यारो फिल भइरहेछ मलाई त, कसरी चलाउँछन् मान्छेले यस्तो भ्लगिङ गर्दै। सो गाइज, अहिले चाहिँ म यहाँ बसिरहेको छु, किनभने अघिदेखि हेलमेटमा हुन्छ नि भ्लगिङ, मोटर भ्लगिङ भिडियो बनाइरहेको थिएँ नि त, त्यही भएर। अनि चाहिँ कस्तो गाह्रो भयो कि हेलमेट तल तल खस्यो हुन्छ नि, आँखाले हेर्नै मिलेन कि। यो सिसाको भाग छ नि, यो सिसाको भाग छ नि, यो भागभन्दा यहाँको भाग आयो कि मेरो आँखानिर, त्यही भएर हेर्नै सकिनँ मैले त। अनि त्यही भएर यहाँ रुकेर यसो भिडियोहरू हेरिरहेको थिएँ, भयो कि भएन भनेर। भिडियो त राम्रै भएको थियो, तर पनि हेलमेटले हेर्नै मिलेन, खै कस्तो कस्तो मैले मेसै पाएन। आजको भिडियोमा चाहिँ जे होस् मोटर भ्लगिङ गर्न त सकिएन, किनभने चाहिँ मैले जान्दै जानेन कि।
अब सिकाउने मान्छे नै अब कोही छैन अहिलेलाई चाहिँ। त्यही नै अब चाहिँ म जान्छु यत्तिकै भिडियो बनाउँदै तल साइडतिर, अनि तपाईँहरूलाई गाउँको भाइब्सहरू देखाउँछु कस्तो छ के छ भन्ने। अहिले यहाँ सुनिसक्नुभयो होला ट्र्याक्टरको आवाज आइरहेको छ, किनभने चाहिँ अहिले खेत जोतिरहेको छ नि त, त्यही भएर। यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ म तपाईँलाई हेलमेट लगाएर देखाउँछु, रोक्नै। सबैभन्दा पहिला चाहिँ हेलमेट लगाउँछु। गाइस, अहिले ठ्याक्क मेरो अहिले हेर्नु, अहिले मेरो क्यामेरामा पनि देख्न सक्नुहुन्छ, अहिले मेरो यो छ, यो भाग छ नि, यो भाग ठ्याक्क आँखामा पऱ्यो नि, यो आँखा छ, यो सिसा भाग पऱ्यो होइन। जब म यो मोबाइल यहाँ अड्काउँछु नि, अनि त्यसपछि के हुन्छ भन्दाखेरि मोबाइल भारी भएर के यस्तो हुन्छ कि, अनि यो मेरो आँखाको भाग त छेकिन्छ, पुरै देख्न मिल्दैन नि त, त्यही भएर चलाउन गाह्रो हुन्छ। त्यही भएर चाहिँ अहिले त गर्न मिलेन यो मोटर भ्लगिङ। त्यही नै हो, अब यसलाई खोल्छु अनि त्यसपछि म फेरि राम्रोसँग सिकेर बल्ल गर्छु। अहिले चाहिँ म घर फर्किँदैछु, किनभने चाहिँ तलतिर त त्यस्तो कि लागेन, किनभने चाहिँ बाटो बाटो कि त्यस्तो हुन्छ नि देखाउने जस्तो चाहिँ थिएन, त्यही भएर फेरि फर्किँदैछु। बाइक यहाँ राखेको छु अनि यो बाटो यस्तै हुँदै म अझै माथि जानुपर्छ। अनि तपाईँहरूलाई चाहिँ यहाँ के छ भन्दा हेर्ने देखाउने चिज चाहिँ यस्तो हेर्नु, धान काटेर पुरै तोरी लगाएको रहेछ कि, यस्तरी हेर्नु पुरै तोरी नै तोरी छ, यता तोरी छ। जे यो देखेर त कस्तो आनन्द आउँछ कि, तोरीको हल्का हल्का स्मेल नै आउँछ, त्यही हो। अनि यता नि तोरी नै तोरी छ, यता त घर छ, उतातिर खै ट्र्याक्टर चलिरहेको छ, सायद खेत जोतिरहेको होला, त्यही भएर।
Can you hear, can you hear, can you hear my voice? Coming through, coming through, coming through the noise. I'm floating through outer space. I'm lost and I can't find a way.
So guys, अहिले चाहिँ म आएको छु बिहान बिहान खोलातिर, किनभने चाहिँ घाम आएको त्यही भएर। हिजो त भ्याइएन कि, घर आएँ, त्यसपछि यताउता काम थियो अनि कतै गइने जानै पाइएन, त्यही भएर अहिले चाहिँ म आएको छु यस्तो खोलानिर। यहाँ त डढाले छन्। म चाहिँ सधैँ यता साइडतिर बस्छु कि, किनभने चाहिँ त्यहाँ आनन्द लाग्छ बस्नको लागि, अनि खुल्ला खुल्ला जस्तो छ नि त, त्यही भएर। यतातिर त झारै झार छ, अनि यहाँनिर बस्छु मस्त। अहिले त हेर्नु सनराइज नै भइरहेको छ है, यता सन घामको प्रकाश आइरहेको छ, कस्तो न्यानो न्यानो फिल भइरहेको छ। अब यहाँ एकैछिन आनन्द बस्छु अनि मस्त आनन्द बिहानको भाइब्स लिनको लागि आज साथमा ममफली लिएर आएको छु। गोजीभरि ममफली छ, ममफली खाँदै आइरहेको थिएँ, त्यही भएर अब चाहिँ यहाँ एकैछिन बस्छु। पहिला खोला देखाउँछु तपाईँहरूलाई, हेर्नु कस्तो राम्रो देखिन्छ खोला। यो पुरै डाँडाहरू हो, यता गयो भने चाहिँ पाल्पा गइन्छ होइन। यहाँ चाहिँ नुवाकोट, यता माथि चाहिँ मैले चाहिँ तपाईँहरूलाई देखाएको थिएँ नुवाकोटको भ्लग भनेर, पछाडि पछाडि हजुरहरूले देख्नुभयो होला सायद, पहिले सुरुदेखि हेर्नुभएको भए। ऊ त्यहाँ माथि यो डाँडा भनेको चाहिँ नुवाकोट हो, केबल कार छ। यता पनि बसन्तपुर हो, यता त म गएन यता त, किनभने अहिले गाडीहरू जान्दैन सायद, त्यही भएर मलाई पनि थाहा छैन कि म गएकै थिइनँ, मेन कुरा त त्यही हो। अनि हेर्नु यहाँ चाहिँ कति यो खोला खास सानो सानो चाहिँ नभन्ने, यो खोला अहिले बर्खा सकिएको भएर हिउँद लगाएको भएर यहाँ आएको, नभए यो यस्तै हेर्नु यो पुरै खोला लियो। अब चाहिँ म एकैछिन आनन्द घाममा बस्छु, अनि त्यसपछि बल्ल म तपाईँहरूलाई अझै राम्रो राम्रो सिनहरू त देखाउन पाइएन आज, किनभने चाहिँ हिजो हेलमेटले धोका दियो कि मलाई, त अहिले टोपी ल्याएर गर्नुपर्ने रहेछ, सर्ने रहेछ, किनभने त्यो चिप्लो हुन्न नि त, त्यही भएर। अब चाहिँ म ट्राई गर्छु फेरि अर्कोचोटि अर्को भ्लगमा। अहिले चाहिँ यहाँ एकैछिन बस्छु। अहिले चाहिँ म मस्त बसेर ममफली पनि खाएँ अनि आनन्द घाम पनि तापिसकेँ। यहाँ देख्न सक्नुहुन्छ मैले कति धेरै खाएँ ममफली। यो ममफली खाएको यो कपडा पुरै हेर्नु रातो रातो भइरह, यता तल तल सब खसिसक्यो। आनन्द बसेँ, ममफली खाएँ अनि आधा घन्टा जति बसेँ पनि। अब चाहिँ मलाई जानुपर्छ घर, किनभने चाहिँ कलेज जानुपर्छ नि त अहिले, त्यही भएर खानासाना खानु छ अनि कपडा सपडा मिलाउनु छ, त्यही भएर। त्यही नै हो, आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। मैले त राम्रै बनाउने कोसिस गरेको थिएँ, के गर्ने अब भाग्यले साथै दिएन हेलमेटले, त्यही भएर बिग्रियो। बिग्रियो भन्नाले नि बन्न त बनेको थियो गरेको चिज चाहिँ, बाकी चाहिँ अलिक गर्न सकेन कि, त्यही भएर। त्यही नै हो। I hope तपाईँहरूलाई यो भिडियो राम्रो लाग्छ। यदि राम्रो लाग्छ भने चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। भेट्दै गरौँ ल अर्को भिडियोमा, त्यति बेलासम्मको लागि चाहिँ by.
Hold me close till I get up.
मेसै पाएन।
Time is barely on our side. I don't wanna waste what's